तँ नेपाली होस्, नेपालमा जा, तँलाई जीपी कोइरालाले हेर्छ, तेरो उहाँ हो।
ए, जीपी कोइराला भनेको गिरिजाप्रसाद कोइराला।
रात अब कुनलाई भनेको उसले जारोस्, मैले जानिनँ एउटा अवस्थामा।
ए अँ अँ
त्यो गर्दाखेरि हामीले कति चाहिँ यहाँ सहन कति गऱ्यौँ, कसो गऱ्यौँ, तर राति आएर उसले हाम्रा चेलीबेटीमा बलात्कार पनि गर्यो उसले कति भुटानमा।
भुटानमा। हजुर हजुर
त्यो पनि हामीले सहँदाखेरि लास्टमा गएर अब यहाँ चाहिँ एउटा जिल्लाको सिडिओ भन्छ नि, उहाँ जिल्लाको जङ्दा भन्थ्यो, जङ्दा आफै आएर तँ आज जान्छस् भने कुम्लो बोकेर, आज भनेका दिन तँ जाँदैनस् भने अम्लो टोकेर है, अम्लो देखाएको थियो यसरी, यो अम्लो टोकेर है त्यो दिन तिमीहरूका लागि प्रत्येक जिउको एक जिउ बराबर 10 राउन्ड गोली जोइन गरिसकेको छ, हामीहरूले ठिक गरिसकेको छ भनेर भनौँ।
हजुर हजुर। बाँच्न त पर्यो।
भुटानलाई मैले आज होइन, मैले अस्ति पनि यहाँबाट एकताल एमसिसी भएर चाहिँ हाम्रो एमसिसी ग्रुप भएर चाहिँ भुटान जाने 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 भने गएँ म।
हजुर।
फेरि यहाँबाट गएर पनि 6 महिना म भुटानमा पनि जेल बसेँ, त्यहाँबाट फेरि यहाँ आएर पनि 22 दिन सिलगढीमा जेलै बसेँ म, भुटान जान पाइन्छ भन्दा।
ए हजुर हजुर हजुर।
त्यो दिनसम्म हाम्रो कुनैले त्यो त्यत्रो दिन बस्दा सारा यहाँ लाटा सिधा मान्छे हडताल बसे, 18 दिनसम्म केही नखाइकन बसे इन्डियाका जेलमा, त्यसको नि केही सुनाइ भएन, कुनै सुनाइ भएन। हामी 3 दिन बस्दाखेरि पोल्लो मात्रै रहेछ भुँडी, भोक लागेको चाल पाइँदैन, भित्र पोल्छ मात्रै, बत्ती पोल्छ, केले पोल्छ त्यो जान्दिनँ म। 3 दिन हामी केही नखाइ बसेका, हामीलाई त बाटो दिए हामी जान्छौँ, हामीहरू यहाँ केही गर्दैन, हामी शान्ति भएर जान्छौँ, हामी बाटो मात्रै छोडिदिए, बाटो मात्रै छोडिदिए, हामी उहाँ गएर केही गर्दैनौँ, हामी माग मात्रै माग्छौँ, यहाँ बाटोमा केही गर्दै गर्दैनौँ।
हामीलाई बाटो दे, हामी भुटान जान्छौँ, बाटो मात्रै छोडिदे
हामीलाई हिँडेर जान दे, जान दिएन, हामीलाई हिँडेर जान दे, हामीहरू गाडी पनि लाँदैनौँ, केही पनि लाँदैनौँ, हामी हिँडेर जहिले पुग्छौँ तहिले जान्छौँ भनेर हामी हिँड्दाखेरि इन्डिया यहाँ सिलगढीको सालुगढा भन्ने ठाउँ छ, त्यहाँ गएर चाहिँ एरेस्ट गरेर हामीले पक्रियो, पक्रेर लगेर जेलमा लगेर हाल्यो।
भनेपछि भारतले जान दिएन।
22 दिनसम्म कोही आएर हेरेन, कसैले हेरेन, कोहीसँग उयो बातचित हुन सकेन, हाम्रो केही वातावरण भएन। 22 दिन बसेका दिन, 22 दिन पुगेका दिन तिमीहरू जुन बाटो आयो त्यही बाटो जाऊ ल, मान्छे माऱ्यो नि त एउटा के जति तामाङ मारो हाम्रो त्यो,
जुन बाटो आएको त्यही बाटो जाऊ भनेको फर्केर चाहिँ नेपालै जा भन्यो।
त्यही बाटो फर्की फर्की, उता जान पाउँदैनस् त फर्की। एउटा मान्छे जेलमा मान्छे मर्न थाल्यो नि त हाम्रो त।
भनेपछि यसबाट सूर्यमान दाईको भनाइअनुसार त के रहेछ भन्दाखेरिमा भन्नाले गहिरो रूपमा भित्र चाहिँ नि भारतीयको पनि केही न केही चाहिँ खेल रहेछ।
भारतको केही होइन, पुरा सम्पूर्ण भारतको हो। तर त्यहाँनिर यहाँ अब ल्याएर यहाँ ल्याएर राख्दाखेरि अब त्यो दिन नेपाल सरकारले हामीहरूलाई एउटा आदर गरेको हो कि दया गरेको हो कि त्यो दिन जे भयो भने नेपाल सरकारले माया नगरेर हामीले त्यतै फ्याँकिदिएको थियो भने के सकिन्थ्यौँ हामीहरू, के सकिन्थ्यौँ कि बा जान्थ्यौँ, त्यो पनि के हुन्थ्यो।
अहिलेसम्म के हुन्थ्यो त हामी?
अब त्यो नेपाल सरकारले त्यो दया माया गरे कि हामीलाई बचाएको त्यो उहाँले जान्नु होइन, हामी जान्दैनौँ।
भुटान चाहिँ चिराङ डिस्ट्रिक्ट,
हजुर हजुर।
ब्लक छोकना, गाउँ हर्पेपानी।
अँ अँ
र यहाँ चाहिँ 1990 को जनवरी महिनामै म भुटानबाट निष्कासित भएर लखेटिएर अहिले म इन्डियाको गरगन्डा भन्ने ठाउँमा आएर 7 महिना 8 महिना यस्तै भाइहरू जस्तो भुटानबाट निष्कासित भएका केटाहरूसँग यस्तो भुइँमा जुठो खाएर, भुइँमा थुपारेर भात जुठो खाएर बसेँ।
लखेटिया उमेरमा। अँ अँ
त्यहाँदेखि अब के गरौँ भनेर कुराकानी गर्दै लाँदाखेरि अब त्यहाँ पनि बस्न नदिने पर्यो,
भन्नाले भारतले बस्न दिएन।
भारतले बस्न नदिने पर्यो, सिआरपी चलाउन थाल्यो।
अँ।
अनि त्यहाँबाट त्यतिकै अनि हामी यहाँ नेपाल आइ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।